13-year-old Gorika Singh is a Nepali swimmer and the youngest Olympian to compete in Rio.
Victory for Nepal. What a fantastic performance.
Sports World.
Hello, a very good evening, namaste. Welcome to the show Sports World on Radio Kantipur, Radio Rashtrako. म हुँ Alisha, and this show comes to you every Monday evening, 6 till 6:30 p.m. र यो हाफ एन आवरको सोमा तपाईँले हप्ताभरिका राष्ट्रिय र यसै गरी अन्तर्राष्ट्रिय खेलकुद गतिविधिहरूको बारेमा जानकारी प्राप्त गर्न सक्नुहुन्छ। र कार्यक्रम स्पोर्ट्स वर्ल्ड सुरु गरौँ नेसनल स्पोर्ट्स अपडेटबाट। करिब 2 महिना चलेको नेपाल बास्केटबल लिगको उपाधि टाइम्स क्लब र नेपाल पुलिस क्लबले जितेका छन्। शनिबार पुरुषतर्फ फाइनलमा टाइम्सले त्रिभुवन आर्मी क्लबलाई 71को विरुद्ध 88 स्कोरले पराजित गर्दै कप्तान सतीश प्रधान र श्रीलङ्काली स्टार प्रणित उदुमालागालाले 60 स्कोर गरे। अनुषा मल्लको प्रभावशाली भूमिकामा पुलिसले महिला फाइनलमा समृद्धि गोरिलाजलाई 52को विरुद्ध 65ले हरायो। टाइम्सले पहिलो क्वालिफायरमा आर्मीसँग 2-1को पराजय बेहोरेको थियो। उपाधि भिडन्तको पहिलो क्वार्टरमै 12को विरुद्ध 19को अग्रताका साथ टाइम्सले लय समातेको थियो। त्यसमा प्रणित एक्लैले 9 स्कोर गरे। लगातार 2 अङ्क जोडेर विनोद महर्जनले पहिलो क्वार्टरको 4 मिनट बाँकी छँदा आर्मीलाई 10को विरुद्ध 12को अग्रता दिलाए। प्रणितले लगातार 3 अङ्क र विजय बुर्जाले 2 अङ्क जोडेपछि 53 सेकेन्डको समय बाँकी छँदा टाइम्सले 7 अङ्कको अग्रता बनाइसकेको थियो। आसन्न आइसिसी टी20 विश्वकपको एसिया छनौटका लागि पहिलो चरणमा 25 जना खेलाडीलाई बन्द प्रशिक्षणमा बोलाइएको छ, जसमा पहिलो पटक नन्दन यादवले स्थान बनाएका छन् भने जितेन्द्र मुखियाले कमब्याक गर्न सफल भएका छन्। सिंगापुरमा जुलाई 22 देखि 28 सम्म हुने प्रतियोगिताका लागि पहिलो चरणमा समावेश गरिएका 25 खेलाडी यस प्रकार रहेका छन्। क्याम्पमा परेका खेलाडीहरू हुन् पारस खड्का, अविनाश बोहरा, अमित श्रेष्ठ, बसन्त रेग्मी, भीम सार्की, विनोद भण्डारी, दिपेन्द्र सिंह ऐरी, ज्ञानेन्द्र मल्ल, जितेन्द्र मुखिया, करण केसी, कुशल भुर्तेल, ललित भण्डारी, ललित नारायण राजवंशी, मोहम्मद आरिफ शेख, नन्दन यादव, पवन सरफ, प्रदीप ऐरी, राजु रिजाल, रोहित कुमार पौडेल, सन्दीप लामिछाने, साहब आलम, शरद भेसवाकर, सोमपाल कामी, सन्दीप जोरा, सुसन भारी। टिमले 5 गतेबाट बन्द प्रशिक्षण सुरु गरिसकेको छ। प्रशिक्षणमा जितेन्द्रले झण्डै 2 वर्षपछि कमब्याक गरेका हुन्। पछिल्लो पटक चोटका कारण पनि उनी मैदान बाहिर रहँदै आएका थिए, तर उनले फ्रेन्चाइज लिग खेले पनि राम्रो प्रदर्शन गर्न नसक्दा राष्ट्रिय टिमको क्याम्पमा पर्न सकेका थिएनन्। यसै युवा खेलाडी अमित श्रेष्ठले पनि पहिलो चरणमा स्थान बनाएका छन्। क्याम्पमा अन्डर 19 टिमका पूर्व कप्तान राजु रिजालले पनि स्थान बनाएका छन्। यसपटक टिममा अनिल शाह, दिलीप नाथले स्थान बनाउन सकेनन्। नेपाली टिमले टी20 विश्वकपको एसिया छनौट अगाडि एक साताका लागि वैदेशिक प्रशिक्षणको योजना बनाएको छ, तर आइसिसीले सो योजनाको यकिन भने गर्न सकेको छैन। सिंगापुरमा हुने प्रतियोगितामा नेपालले पहिलो खेल 23 जुलाईमा कतारसँग खेल्नेछन्। सशस्त्र प्रहरीको एपीएफ क्लबले छैठौं उदयपुर गोल्ड कप फुटबलको उपाधि जितेको छ। शनिबार फाइनलमा रूपन्देहीको गोर्खा बोइजलाई 1-0ले हराएको थियो। खेलको 73औं मिनटमा श्याम नेपालीले गरेको एकमात्र गोल एपीएफलाई उपाधि जित्न पर्याप्त भयो। खचाखच दर्शकले भरिएको रंगशालामा पहिलो हाफसम्म दुई टिमले प्रतिस्पर्धात्मक खेल खेलेको थियो। Shyam man of the match घोषित भए। प्रतियोगितामा लगातार भाग लिँदै आएको एपीएफ पहिलो पल्ट च्याम्पियन भएको हो। विजेताले 5 लाख र उपविजेताले 3 लाख रुपैयाँ पुरस्कार पाए। विजेतालाई प्रदेश 1 का मुख्यमन्त्री शेरधन राईले पुरस्कार प्रदान गरे। सर्वोत्कृष्ट खेलाडी एपीएफका राजेन्द्र रावल घोषित भए। उत्कृष्ट डिफेन्डरमा रूपन्देहीका पेप टाउरे घोषित भए। उत्कृष्ट मिडफिल्डर रूपन्देहीकै नितिन थापा घोषित भए। 3 गोल गरेका रूपन्देहीका फोफना सर्वाधिक गोलकर्ता घोषित भए। उत्कृष्ट फरवार्डमा एपीएफका नवीन लामा चुनिए। उत्कृष्ट गोलरक्षकमा एपीएफकै अमृत चौधरी भए। नेपाली राष्ट्रिय क्रिकेटर सोमपाल कामीले पहिलो पटक विदेशी फ्रेन्चाइज लिग खेल्ने भएका छन्। उनलाई क्यानाडामा हुने ग्लोबल टी20 लिगमा विनिपेग हक्सले टिममा लिएको हो। बिहिबार भएको क्यानाडा ग्लोबल टी20को ड्राफ्टमा सोमपाललाई न्यूनतम 3000 अमेरिकी डलरमा हक्सले टिममा लिएको हो। यस्तै स्पिनर सन्दीप लामिछानेले 60,000 अमेरिकी डलरको न्यूनतम रकममा टोरन्टो नेसनल्समा आबद्ध भएका छन्। सोमपालले खेल्ने टिममा David Warner, Dwayne Bravo, David Miller, Lendl Simmons जस्ता खेलाडी छन्। टिमका प्रशिक्षकमा वकार युनिस रहेका छन्। नेपाली राष्ट्रिय टिमका मुख्य बलर सोमपाल कामी यसअघि क्यारेबियन प्रिमियर लिग र बंगलादेश प्रिमियर लिगको ड्राफ्टमा परे पनि छनौट भएका थिएनन्। हाल राष्ट्रिय टिमको प्रशिक्षणमा रहेका सोमपाल लामो पर्खाइपछि विदेशी फ्रेन्चाइज लिग खेल्ने भएका छन्। आइसिसीको वरीयतामा समेत रहेका सोमपाल कामीले अलराउन्डरको भूमिकामा टिममा धेरै पटक राम्रो खेलिसकेका छन्। उनी नेपाली टिमका लागि एक दिवसीय खेलमा 6 विकेट लिने खेलाडी पनि हुन्। यता सन्दीपलाई टोरन्टो नेसनल्सले टिममा अनुबन्धन गरेको हो। लासित मलिङ्गा, सुनिल नारायण, डेभिन स्मिथ, दिनेश रामदिन, सिकन्दर राजा रहेको टिममा सन्दीपले खेल्नेछन्। उनको प्रशिक्षकको रूपमा टम मुरी रहेका छन्। सन्दीप 2 साता अगाडि मात्रै क्यारेबियन प्रिमियर लिगमा $70,000 अनुबन्धित भएका थिए। नारायणगढको नारायणी नदी किनारमा सम्पन्न पुरुषहरूको राष्ट्रिय बीच समुद्री किनारको बालुवामा हुने कबड्डी प्रतियोगिताको उपाधि सशस्त्र प्रहरी बलको एपीएफ क्लबले जितेको छ। नेपालमा पहिलो पल्ट भएको बीच कबड्डीमा शनिबार हुने फाइनल खेलमा वर्षा बाधक हुँदा गोला प्रथाबाट विजेताको टुङ्गो लगाउनु परेको हो। 8 टिम सहभागी प्रतियोगितामा सेमिफाइनलमा पुगेका 4 टिम बीच गोला प्रथा गरिएको थियो। अखिल नेपाल कबड्डी संघले आयोजना गरेको प्रतियोगिताको उपाधि विजेता एपीएफ क्लबले नगद 1 लाख रुपैयाँ पुरस्कार पायो। गोरिल्ला अल्ट्रा दौडको उपाधि दुर्गाराज बुढाले जितेका छन्। भूमि गाउँपालिकाले आयोजना गरेको दोस्रो गोरिल्ला अल्ट्रा दौडको उपाधि रुकुम पश्चिमका बुढाले जितेका हुन्। 52 किलोमिटर लामो दूरी उनले 6 घण्टा 15 मिनट 15 सेकेन्डमा पूरा गरे। जितसँगै बुढाले 50,000 रुपैयाँ सहित ट्रफी र मेडल पाए। 6 घण्टा 28 मिनट 28 सेकेन्डमा दूरी पार गरेका सोलुखुम्बुका सुमन कुलुङ दोस्रो भए। उनले 35,000 नगद पुरस्कार सहित मेडल हात पारे। कुलुङभन्दा 21 मिनट पछि परेका रुकुम पूर्वका मोहन केसी तेस्रो भए। दौडमा पुरुषतर्फ विभिन्न जिल्लाका 34 जनाले सहभागिता जनाएका थिए। महिलातर्फको दौडमा प्युठानकी हुमी बुढा मगर प्रथम बनिन्। 7 घण्टा 18 मिनट 35 सेकेन्डमा 52 किलोमिटर दूरी पार गरेका उनले 50,000 नगद पुरस्कार स्वरूप ट्रफी र मेडल प्राप्त गरिन्। उनलाई पछ्याएकी थिइन् धादिङकी रसिला तामाङ। उनी दोस्रो बनिन्। उनले दूरी 7 घण्टा 20 मिनट 38 सेकेन्डमा पूरा गरेकी हुन्। भोजपुरकी आनी राई तेस्रो भइन्। चितवनमा चलेको पाँचौं चितवन च्याम्पियनसिप फुटबल प्रतियोगिताको उपाधि अभिषेक चर्च रहजरले जितेको छ। जुनियर प्रहरी अधिकृत शिक्षालयमा आइतबार भएको फाइनल खेलमा जुनियर प्रहरी अधिकृत शिक्षालयलाई 1 विरुद्ध 2 गोलले पराजित गर्दै रजहरले उपाधि उचालेको हो। उपाधि विजेता टिमले नगद 3 लाख रुपैयाँ पुरस्कार पाएको छ। अभिषेक चर्चको जितका लागि विदेशी खेलाडी योनिकले 2 गोल गरेका थिए। उनले दोस्रो हाफको 21 र 35 मिनटमा गोल गरेका थिए। सप्तरी प्रिमियर लिगको उपाधि डाक्नेश्वरी ड्रागनले जितेको छ। मेहबुब आलम कप्तानीको रूपमा राइडर्सलाई आइतबार भएको फाइनलमा 2 विकेटले पराजित गर्दै पुष्प थापाको कप्तानीमा रहेको डाक्नेश्वरी ड्रागनले mayor cup Saptari premier league 2 को उपाधि जितेको हो। उपाधिसहित डाक्नेश्वरीले 2 लाख तथा उपविजेता रूपनी राइडर्सले 1 लाख रुपैयाँ पुरस्कार स्वरूप पाएका छन्। राजविराजस्थित पब्लिक बिन्देश्वरी स्कुलको मैदानमा टस हारेर पहिलो ब्याटिङ गरेको रूपनीले दिएको 116 रनको लक्ष्य ड्रागनले अन्तिम बलमा 8 विकेट गुमाएर भेट्टाएको थियो। कञ्चनपुरमा जारी प्रधानमन्त्री कप महिला 2020 क्रिकेट प्रतियोगिताको पछिल्लो खेलमा सुदूरपश्चिम प्रदेश विजय भएको छ। महेन्द्रनगरस्थित कवर्ड हलको क्रिकेट मैदानमा भएको खेलमा सुदूरपश्चिमले प्रदेश 5लाई 51 रनले पराजित गर्यो। सुदूरपश्चिमले दिएको 101 रनको लक्ष्य पछ्याएको प्रदेश 5 16 ओभरमा 49 रनमा अल आउट हुन पुग्यो। 5 जना डक आउट भएको प्रदेश 5को इनिङ्समा लक्ष्मी चौधरीले मात्र दोहोरो अङ्कको स्कोर गरिन्। प्रदेश 5लाई सस्तैमा समेट्न जानकी भट्टले 3 तथा लक्ष्मी साउद, कविता कुँवर र सुमन विष्टले समान 2-2 विकेट लिए। हरेक वर्ष 23 जुनका दिन विश्वका विभिन्न 207 देशमा ओलम्पिक दिवस मनाइन्छ। ओलम्पिक दिवसको अवसरमा नेपाल ओलम्पिक कमिटिले पनि 15 जुनदेखि 23 जुनसम्म 9 दिनसम्म विभिन्न कार्यक्रम राखेको थियो। ओलम्पिक दिवसको अवसरमा नेपालमा 116वटा खेलकुद कार्यक्रम भएको थियो, जसमा 20,000 भन्दा बढी खेलाडीको सहभागिता भएको नेपाल ओलम्पिक कमिटिको दाबी छ। 15 जुनका दिन सातदोबाटोस्थित नेपाल ओलम्पिक कमिटिको भवनबाट साइक्लिङ गरी ओलम्पिक दिवसको औपचारिक उद्घाटन गरिएको थियो। त्यसपछि 23 जुनसम्म नै विभिन्न संघ संस्थाहरूले ओलम्पिक दिवसको अवसरमा विभिन्न कार्यक्रम आयोजना गरेर मनाएका थिए। Handball, volleyball, squash, archery, badminton, basketball, athletics, judo, kabaddi, sambo, pentathlon, triathlon, पौडी, टेनिस, फुटबल, तेक्वान्दो, भारोत्तोलन, boxing, fencing, baseball and softball लगायतका संघले प्रतियोगिता र कार्यक्रम राखेका थिए। With that, कार्यक्रम स्पोर्ट्स वर्ल्डको पहिलो हाफ यहीँ सकिन्छ। दोस्रो हाफमा अन्तर्राष्ट्रिय खेलकुद गतिविधिहरूको साथमा मनिषा फेरि पनि उपस्थित हुनेछु। Stay tuned.
13-year-old Gorika Singh is a Nepali swimmer and the youngest Olympian to compete in Rio.
President Bush, would you please toss a coin?
Absolute genius! Would you believe it? And it's a hat-trick for Cristiano Ronaldo.
The fans can hardly believe what they just saw.
Victory for Nepal. What a fantastic performance.
Sports World.
रेडियो कान्तिपुर रेडियो राष्ट्रकोमा सुन्दै हुनुहुन्छ स्पोर्ट्स वर्ल्ड मलिसाको साथमा। Welcome back one more time. 96.1 megahertz, 101.8 megahertz र www.radiokantipur.ekantipur.com मार्फत तपाईँ हामीलाई यति बेला देश विदेशबाट सुन्दै हुनुहुन्छ। सेकेन्ड हाफमा हामी तपाईँ माझ राख्छौँ इन्टरनेसनल स्पोर्ट्स अपडेट। त लागौँ सेकेन्ड हाफतर्फ। कोपा अमेरिका फुटबलमा युरुग्वेले जापानसँग 2-2 गोलको बराबरी खेलेको छ। ब्राजिलको पोर्टो एलेग्रेमा भएको खेलमा जापानले दुई पटक अग्रतालाई जोगाउन सकेन। खेलको 25औं मिनटमा कोजी मियोसीले गोल गर्दै टिमलाई अग्रता दिलाएका थिए, तर 32औं मिनटमा युरुग्वेले पेनाल्टी मार्फत गोल गर्दै खेल बराबरीमा पुर्याएको थियो। उसका लागि लुइस सुआरेजले गोल गरेका थिए। यसैगरी कोपा अमेरिका फुटबलमा समूह सीमा रहेको चिलीले इक्वेडरलाई 2-1 गोल अन्तरले पराजित गर्दै शीर्ष स्थानमा उक्लिएको छ। 8 मिनटमै जोसे पेड्रोले गोल गर्दै चिलीलाई अग्रता दिलाएका थिए। सुरुदेखि नै आक्रामक खेलले खेलेको चिलीले 26औं मिनटमा बराबरी गोल खान पुग्यो। चिलीका खेलाडीले गल्ती गरेपछि पाएको पेनाल्टी मार्फत इक्वेडरका इरन रेम्बोर्टोले बराबरी गोल गरेका थिए। पहिलो हाफ 1-1 गोलको बराबरीमा सकिएको खेलमा निर्णायक गोल चिलीले दोस्रो हाफमा गरेको थियो। 51 मिनटमा एलेक्सिस स्यान्चेजले गोल गरेपछि चिली 2-1 ले अगाडि रहेको थियो। त्यो अग्रतालाई चिलीले अन्तिम समयसम्म जोगाउँदै लगातार दोस्रो जित हात पार्न सफल भयो। योभन्दा अगाडि कोपा अमेरिका अन्तर्गत मंगलबार राति भएको खेलमा चिलीले जापानलाई 4-0 स्तब्ध बनाएको थियो। पेरुको पोस्टमा 5 गोल हान्दै ब्राजिल कोपा अमेरिकाको क्वार्टर फाइनलमा प्रवेश गरेको छ। साओ पाओलोमा हात पारेको जितसँगै ब्राजिल समूह विजेता बन्दै अन्तिम 8मा स्थान बनाउन सफल भएको हो। ब्राजिलका लागि 12 मिनटमा कासेमिरोले गोल गरेर अग्रता दिलाएका थिए। 19औं मिनटमा रोबर्टो फर्मिनोले गोल गरेका थिए। 32औं मिनटमा एभर्टनले गोल गर्दै ब्राजिललाई पहिलो हाफमा 3-0 को अग्रता दिलाएको थियो। योभन्दा अगाडि भएको खेलमा ब्राजिल र भेनेजुएलाले अङ्क बाँडेको थियो। बुधबार बिहान भएको उक्त खेलमा दुवै टिमले गोलरहित बराबरी खेलेसँगै 1-1 अङ्क लिएका थिए। खेलमा ब्राजिलले 2 गोल गरे पनि भिडियो असिस्टेन्ट रेफ्रीका कारण दुवै गोललाई मान्यता दिएको थिएन। बोलिभियालाई 3-1 ले हराउँदै भेनेजुएला पनि क्वार्टर फाइनलमा प्रवेश गरेको छ। बोलिभियालाई हराएपछि भेनेजुएला समूह ए को उपविजेता बनेको छ। भेनेजुएलाको जितमा डार्विन माचिसले 2 गोल गरे। उनले दोस्रो र 55 मिनटमा गोल गर्दै भेनेजुएलालाई अग्रता दिलाएका थिए। लाउटारो मार्टिनेजले सुरुमा र सर्जियो अग्युरोले अन्त्यतिर गोल गरेपछि अर्जेन्टिनाले कोपा अमेरिकामा आइतबार कतारलाई 2-1 ले हरायो र अन्तिम 8मा छनौट हुन सफल रह्यो। यसअघि नै नकआउट चरणमा प्रवेश गरिसकेको कोलम्बियाले प्याराग्वेलाई 1-0 ले पराजित गर्यो। यो नतिजाले अर्को समूहमा तेस्रो स्थानमा रहेको पेरु पनि क्वार्टर फाइनल खेल्ने भएको छ। कोलम्बिया पछाडि समूह बी को दोस्रो स्थानमा रहेको अर्जेन्टिनाले अब भेनेजुएलाको सामना गर्नेछ। प्रतियोगितामा डेब्यू गरिरहेको एसियाली पाहुना टिम कतारको भने चुनौती समाप्त भएको छ। यसै समूहको तेस्रो स्थानमा रहेको प्याराग्वेको 2 अङ्क र उसको भाग्य अर्को समूह सीमा जापान र इक्वेडर बीच हुने खेलले निर्धारण गर्नेछ। तिनै समूहमा तेस्रो स्थानमा रहने 3 टिम मध्ये 2ले अन्तिम 8को यात्रा तय गर्नेछ। जापान र इक्वेडरको खेल अगाडि नै पेरुले अगाडि खेल्ने निश्चित भएको हो। अर्जेन्टिनी प्रशिक्षक लियोनल स्कोलोनीले जित्नै पर्ने खेलमा म्यान्चेस्टर सिटीका फरवार्ड अग्युरो र मार्टिनेजमाथि विश्वास गरे। मार्टिनेजले एन्जल डिमारियाको स्थानमा खेल्न पाएका हुन्। हजुर, अहिले फिफा महिला विश्वकपको नकआउट चरणका खेलहरू पनि भइरहेका छन् र अब क्वार्टर फाइनल को कोले खेल्छ भन्ने कुरा पनि अलमोस्ट तय हुन लागिसकेको छ हैन। फ्रान्स र नर्वे फिफा विश्वकपको नकआउट चरणमा प्रवेश गरेको छ। समूह चरणको अन्तिम खेलमा फ्रान्सले नाइजेरियालाई हरायो भने नर्वेले दक्षिण कोरियालाई निराश पारेको थियो। फ्रान्सले नाइजेरियालाई 1-0 ले हराएको थियो। विवादास्पद खेलमा फ्रान्सले दुई पटक पेनाल्टी हान्ने मौका पाएको थियो। भिभियान असेईलाई फल गरेका कारण फ्रान्सले पेनाल्टी पाएको थियो। यसैगरी साम केयरको ह्याट्रिकमा अस्ट्रेलिया फिफा महिला विश्वकपको नकआउट चरणमा प्रवेश गरेको थियो। मंगलबार राति भएको उक्त खेलमा जमाइकालाई 4-1 ले हराउँदै अस्ट्रेलियाले अन्तिम 16मा स्थान बनाएको थियो। समूह सीबाट दोस्रो स्थानमा रहँदै नकआउट चरणमा पुगेको अस्ट्रेलियाले जमाइका विरुद्ध प्रभावशाली जित दर्ता गरायो। उसका लागि सामले 4 गोल गरेकी थिइन्। निकै उत्कृष्ट लयमा देखिएको सामले खेलको 11, 42, 69 र 83 मिनटमा गोल गरेकी थिइन्। जमाइकाका लागि सान्त्वना गोल 49 मिनटमा सोलुनले गरेकी थिइन्। यसैगरी फिफा महिला विश्वकपमा मार्ताले कीर्तिमानी 17औं गोल गर्दै ब्राजिललाई अन्तिम 16मा पुर्याएकी थिइन्। 6 पटककी विश्व फुटबल अफ the year बनिसकेकी मार्ताको गोलमा ब्राजिलले समूह सीको तेस्रो स्थानमा रहँदै महिला विश्वकपको नकआउट चरणमा स्थान बनाएको थियो। यसैगरी अर्जेन्टिना हारबाट जोगिएको थियो। अन्तिम 15 मिनटमा 3 गोल गरेपछि अर्जेन्टिनाले स्कटल्यान्डलाई 3-3 को गोलको बराबरीमा रोकेको थियो। स्कटल्यान्डले 19औं मिनटमा किम लिटलको गोलबाट अग्रता लिएको थियो। समूह डी अन्तर्गतको खेलमा स्कटल्यान्ड र अर्जेन्टिनाले अङ्क बाँड्दा पराजित भएको जापानलाई भने फाइदा भयो। जापान समूहको उपविजेता बन्दै प्री क्वार्टर फाइनलमा पुगेको थियो। अन्तिम खेलमा जापान इङ्ल्यान्डसँग 2-0ले पराजित भयो। इङ्ल्यान्डलाई जित दिलाउनका लागि एलिन वाइटले 2 गोल गरेकी थिइन्। यसैगरी डिफेन्डिङ च्याम्पियन अमेरिकाले आफ्नो लय कायमै राख्दै समूह चरणमा 100% जित निकाल्न सफल भयो। समूह चरणको अन्तिम खेलमा अमेरिकाले स्विडेनलाई हराउँदै समूहको विजेता बन्यो। अमेरिकाले स्विडेनलाई 2-0ले हराउँदै प्री क्वार्टर फाइनलमा स्पेनको भेट पक्का गरेको छ। 2019 FIFA Women's World Cup मा अब क्वार्टर फाइनलमा को कसको प्रतिद्वन्द्वी, यसको बारेमा पनि जानकारी गर्न चाहन्छु। Germany versus Nigeria, Norway versus Australia, England versus Cameroon, France versus Brazil, Spain versus America, Sweden versus Canada र इटली भर्सेस चीन, यसै गरी नेदरल्यान्ड्स भर्सेस जापान। र क्वार्टर फाइनलका खेलहरू भइसकेका छन्, दुईवटा खेलहरू भइसकेका छन्। आयोजक फ्रान्स र इङ्ल्यान्डले महिला विश्वकपमा आइतबार राति क्वार्टर फाइनल यात्रा तय गरेका छन्। फ्रान्सले अतिरिक्त समयको खेलपछि ब्राजिललाई 2-1ले हरायो अनि यसैगरी आमुडिन हेनरीले फ्रान्सका लागि 166औं मिनटमा निर्णायक गोल गरेकी थिइन्। इङ्ल्यान्डले भने क्यामरुनलाई सजिलै 3-0ले हराए। त्यसमा स्टेफन होटसन, एलेना व्हाइट र एलेक्सिस ग्रिनवुडले गोल गरेकी थिइन्। अब प्रसङ्ग आइसिसी विश्वकप 2019 को। बङ्गलादेशलाई अस्ट्रेलियाले 48 रनले पराजित गरेको छ। विश्वकपको 6 खेलबाट 10 अङ्कका साथ केही समयको लागि शीर्ष स्थानमा अस्ट्रेलिया पुगेको थियो भने सेमिफाइनल प्रवेशका लागि ऊ लगभग सुरक्षित बनेको छ। नटिङ्घमको ट्रेन्ट ब्रिजमा 382 रनको लक्ष्य पछ्याएको बङ्गलादेशले पारीको अन्तिम बलमा सबै विकेट गुमाएर 333 रन मात्र जोड्न सक्यो। यसैगरी आइसिसी विश्वकपमा आयोजक इङ्ल्यान्डले दोस्रो पराजय भोगेको छ। शुक्रबार भएको खेलमा श्रीलङ्काले इङ्ल्यान्डलाई 20 रनले हरायो। लसित मलिङ्गाले 4 तथा धनञ्जय सिल्वाले 3 विकेट लिएपछि श्रीलङ्काले 232 रनको योगफल रक्षा गर्न सफल भयो। 233 रनको लक्ष्य पछ्याएको इङ्ल्यान्डलाई श्रीलङ्काले 47 ओभरमा 212 रनमा अल आउट गर्यो। इङ्ल्यान्डलाई हराउनका लागि इसुरु उडानाले पनि 2 विकेट लिए। ब्याटिङतर्फ इङ्ल्यान्डका बेन स्टोक्सले अविजित 52 रनको योगदान दिए। यस्तै जो रुटले 57 रन बनाएका थिए। अन्य ब्याट्सम्यानको प्रदर्शन खराब रह्यो। उपाधि दावेदार मानिएको भारतले आइसिसी एक दिवसीय विश्वकपमा प्रतियोगिताकै सबभन्दा कमजोर टोली अफगानिस्तानमाथि 11 रनको सङ्घर्षपूर्ण जित निकालेको छ। अफगानिस्तानका लागि अन्तिम 3 ब्याट्सम्यानलाई आउट गरी भारतका मोहम्मद सामीले जारी विश्वकपमा पहिलो ह्याट्रिक लिएका हुन्। साउदम्पटनमा भारतले दिएको 225 रनको मध्यम लक्ष्य पछ्याएको अफगानिस्तानले 49.5 ओभरमा अल आउट हुनु अघि 213 रन बनायो। मोहम्मद नाबीले अर्धशतकीय पारी खेल्दै अफगानिस्तानलाई जित नजिक पुर्याइसकेका थिए। विश्वकप क्रिकेटमा न्युजिल्यान्डले वेस्ट इन्डिजलाई हराउँदै शीर्ष स्थानमा उक्लिएको छ। प्रतिस्पर्धात्मक खेलमा न्युजिल्यान्डले इन्डिजमाथि 5 रनको जित हात पार्यो। टस हारेर ब्याटिङको निम्तो पाएको न्युजिल्यान्डले 50 ओभरमा 8 विकेट गुमाउँदै 291 रन बनाएको थियो। पहिलो 2 विकेट 7 रनको अवस्थामा गुमाएको न्युजिल्यान्डका लागि केन विलियमसन र रोस टेलरले उत्कृष्ट प्रदर्शन गरे। तेस्रो विकेटका लागि उनीहरूले 160 रनको साझेदारी गरेपछि न्युजिल्यान्ड सम्मानजनक स्कोरमा पुगेको हो। विलियमसनले 148 रनको योगदान दिए। यस्तै टेलरले 69 रन बनाए। बलिङतर्फ सेल्डन कोट्रेल एक्लैले 4 विकेट लिए भने कार्लोस ब्राथवाइटले 2 विकेट हात पारे। With that, कार्यक्रम स्पोर्ट्स वर्ल्ड आजको लागि यही सकिन्छ। Thank you so much for tuning in. Have a great evening ahead. Cheerio.
Radio Kantipur, radio राष्ट्रको।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।